फिनटेक भनेको के हो, डिजिटल वालेट भनेको के हो, ई वालेट भनेको के हो र डिजिटल वालेट र ई वालेट बीच के के फरकहरू छ र विश्वमा पहिलोपटक अनलाइन पेमेन्ट कसरी सुरु भएको थियो र नेपालमा ई वालेट तथा डिजिटल वालेटको अवस्था के छ। विशेष गरी आज हामी खल्तीको रिभ्यू गर्नेछौँ र खल्तीको अहिले करेन्टली पोजिसन के छ, अवस्था के छ हामी बुझ्नेछौँ। ल आउनुहोस् हामी भिडियो सुरु गरौँ। नमस्कार सबैलाई, हाम्रो ई विद्यार्थी रिसर्च सेन्टर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ र आजको भिडियो सुरु गर्न चाहन्छु म। हाम्रो पहिलो पोइन्ट थियो फिनटेक भनेको के हो। फिनटेक भनेको सिम्पल भाषामा डिजिटलाइजेसन अफ मनी एक्टिभिटिज अथवा फाइनान्स एक्टिभिटिज। फाइनान्स एक्टिभिटिज भनेको के त? फाइनान्स एक्टिभिटिज भनेको हामी पैसा रिसिभ गर्छौँ, त्यो पैसाको हामी इन्भेस्टमेन्ट गर्छौँ, हाम्रो इन्सुरेन्स गर्छौँ, हाम्रो विभिन्न एक्सपेन्सहरू हुन्छ जस्तै बिजुली बिल, रिचार्ज, डिटिएच पेमेन्ट, यस्ता पेमेन्टहरू गरिरहेको हुन्छौँ हामी इन्भेस्टमेन्ट गरिरहेको हुन्छौँ। यस्ता यावत हाम्रो एक्टिभिटिजहरू हुन्छ फाइनान्स एक्टिभिटिज, त्यो सबैलाई डिजिटलाइजेसन गर्ने अथवा यो सबै कुराहरूलाई हामी मोबाइल, ल्यापटप अथवा इन्टरनेटबाट फेजेबल गराउने, यो सबै कुराहरू फिनटेकभित्र पर्छ। र यसपछि हाम्रो कुरा थियो what is digital wallet. Digital wallet भनेको सिम्पली एउटा डिभाइस हो जसबाट हामी इन्टरनेटबाट पेमेन्टहरू एसेसिबल गर्न सक्छौँ। जस्तै हामीले रिचार्ज गर्नु पर्यो अथवा यावत इन्भेस्टमेन्टहरू गर्नु पर्यो, आइपिओ भर्ने जस्ता, अनि ब्याङ्कहरूबाट पैसा ट्रान्सफर गर्नको लागि, यी सबै कुराहरू हामी डिजिटल वालेटबाट गर्न सक्छौँ। अब त्यसपछि कुरा थियो ई वालेटको। अब ई वालेट भनेको के त? ई वालेट भनेको डिजिटल वालेटको एउटा स्पेसिफिक क्याटेगोरी हो। मतलब कि डिजिटल वालेट हामी ल्यापटपबाट विभिन्न वेबसाइटहरूबाट पनि एसेस गर्न सक्छौँ भने ई वालेट हामी मोबाइल एपबाट मात्रै चलाउन सक्छौँ। भनेको हाम्रो खल्ती एपहरू है, त्यसपछि ई सेवा एप, यो सबै कुराहरू एपको एप्लिकेसनको मार्फतबाट यदि हामीले आफ्नो फाइनेन्स एक्टिभिटीहरू एसेस गरिरहेको छौँ भने त्यो ई वालेट भयो। यसरी डिजिटल वालेट र ई वालेट बिच त्यति धेरै फरक छैन। डिजिटल वालेटकै एउटा क्याटेगोरी हो ई वालेट र सामान्य भाषामा हामी डिजिटल वालेट र ई वालेट एउटै एउटै बुझ्छौँ। र त्यसपछि हाम्रो पोइन्ट थियो विश्वमा फर्स्ट पेमेन्ट, अनलाइन पेमेन्ट कसरी सुरु भएको थियो। विश्वमा पहिलो अनलाइन पेमेन्ट स्ट्यानफोर्ड युनियनबाट सुरु भएको थियो र त्यसमा आफ्नो क्रू मेम्बरहरूलाई अनलाइन पेमेन्ट गर्न सुविधा दिएको थियो। र विश्वमा पहिलोपटक अनलाइन पेमेन्टबाट किनिएको सामान थियो पिज्जा। पिज्जा हटबाट पिज्जा किनिएको थियो स्ट्यानफोर्ड युनियनमा। तर पछि 1997मा खासमा कोका कोलाले आफ्नो कस्टमरहरूलाई कोका कोला किन्नको लागि आफ्नो टेक्स्ट म्यासेजबाट अनलाइन पेमेन्ट गर्ने सुविधा दिएको थियो। र त्यसैले मलाई चाहिँ मेरो विचारमा कुन चाहिँ अनलाइन पेमेन्ट अफिसियल्ली हो भने भन्नुहुन्छ भने त्यो चाहिँ कोका कोलाले आफ्नो ल्याएको सर्भिसेस नै मलाई पहिलो अनलाइन पेमेन्ट जस्तो लाग्छ। आजको हाम्रो भिडियोको मेन पोर्सन यहाँबाट सुरु हुन्छ। विशेष गरी आज हामी खल्तीको बारेमा रिभ्यू गर्नेछौँ। खल्तीको स्थापना कसरी भयो, यसको करेन्ट पोजिसन के छ, यसको कम्पिटिटर के के हो त भन्ने कुराको रिभ्यू गर्नेछौँ। आउनु सुरु गरौँ। खल्तीको स्थापना, खल्ती 2017 जनवरीमा स्थापना भएको। यसको प्यारेन्ट कम्पनी जानकी टेक्नोलोजी हो। जानकी टेक्नोलोजीबाट नै यसको बर्न भएको थियो, जन्म भएको थियो। र अहिले खल्तीको को फाउन्डर र डिरेक्टर हाम्रो अमित अग्रवाल हुनुहुन्छ भने CEO of the company is Vinay Khadka. अब यसपछि हामी खल्तीको सर्भिसेसहरू के के छ, यसले के कस्ता सुविधा दिँदै आएको छ, 2017देखि हामीलाई के कस्ता सर्भिसेसहरू दिँदै आएको छ त्यसको बारेमा केही कुराहरू गरौँ। र पहिलो रहेको छ बिल एन्ड रिचार्ज। हामीहरू मन्थली रिचार्ज गर्नु पऱ्यो भने, मोबाइलमा रिचार्ज गर्नु पऱ्यो भने, इलेक्ट्रिसिटी बिल तिर्नु पऱ्यो भने र खानेपानी जस्ता बिल तिर्नको लागि हामी खल्तीबाट सजिलै गर्न सक्छौँ, पेमेन्ट सजिलै गर्न सक्छौँ। र खल्तीको अर्को सर्भिसेसहरू रहेको छ टिकट बुकिङ। हामी बसको टिकट बुकिङ गर्नको लागि, एरोप्लेनको टिकट बुकिङ गर्नको लागि, त्यसै गरी मुभी हलको टिकट र केबल कार जस्ता टिकट बुकिङ गर्नको लागि हामी खल्ती ई वालेटको प्रयोग गर्न सक्छौँ। र खल्ती वालेटको अर्को सर्भिसेसहरू रहेको छ डिटिएच पेमेन्ट। डिटिएच पेमेन्ट भन्नाले हामीहरूले डिसहोमको रिचार्ज गर्नु पऱ्यो भने अथवा टिभी च्यानल्सहरूको रिचार्ज गर्नु पर्यो भने, जस्तो हामीले स्पोर्ट चलिरहेको बेला स्पोर्ट च्यानलहरू हामीले बाई गरेको हुन्छौँ र त्यसको लागि हामीले फिक्स एमाउन्ट तिर्नुपर्ने हुन्छ र त्यस्तो एमाउन्टहरू हामीले पेमेन्ट गर्नु पर्यो भने हामी डिटिएच पेमेन्टबाट खल्ती एपबाट सजिलै गर्न सक्छौँ। र खल्ती एपको अर्को सर्भिसेस रहेको छ सपिङ। हामी अनलाइनबाट विभिन्न एपहरूबाट, विभिन्न साइटहरूबाट सपिङ गरिरहेका हुन्छौँ। जस्तै दराजबाट हामी कुनै चिजहरू बाई गर्नु पर्यो भने, गुडहरू बाई गर्नु पर्यो भने त्यसको पेमेन्ट हामी खल्तीबाट सजिलै गर्न सक्छौँ। र हाम्रो खल्तीको अर्को राम्रो सर्भिसेस रहेको छ मनी ट्रान्सफर। हामी खल्तीमा पैसा लोड गर्नु पर्यो भने विभिन्न ब्याङ्कहरूबाट मनी लोड गर्न सक्छौँ। र एउटा अर्को सुविधा पनि रहेको छ खल्तीमा, त्यो सुविधा रहेको छ यदि हामी खल्तीमा हामीसँग धेरै पैसा छ भने त्यो पैसा हामी विभिन्न ब्याङ्कहरूमा पनि ट्रान्सफर गर्न सक्छौँ। यसकारण मनी ट्रान्सफरमा पनि खल्तीको राम्रो सर्भिसेसहरू रहेको छ। त्यसै गरी खल्तीको अर्को सर्भिसेसहरू रहेको छ advance services, advance finance services। अब यसमा के के पर्छ भने हामीले विभिन्न कम्पनीहरूमा इन्सुरेन्सहरू गराएको हुन्छौँ, त्यो इन्सुरेन्सको पेमेन्ट गर्नु पर्यो भने र यसै गरी ब्लु बुक रिन्यू गर्नु पर्यो भने र ट्राफिक पुलिस फाइन हुन्छ हाम्रो, त्यो फाइनहरू पनि हामीले पेमेन्ट गर्नु पर्यो भने हामी खल्ती एपबाट सजिलै पेमेन्टहरू गर्न सक्छौँ। यी थिए खल्तीका मुख्य सर्भिसेसहरू। केही सर्भिसेसहरू छुटेको पनि हुनसक्छ, यदि केही छुटेको जस्तो लाग्छ भने तपाईँहरूले प्लिज कमेन्टमा भनिदिनु होला। र यसपछि अब हामी कुरा गर्छौँ खल्तीको करेन्ट पोजिसन बिजनेसमा, मार्केटमा के छ त, यसको कम्पिटिटर के छ, को को हुन् त, र यसको चुनौतीहरू र यसका विशेषताहरू के के छन्, हामी अब यसपछि कुरा गर्नेछौँ। र यसै गरी नेपाली डिजिटल पेमेन्ट मार्केटमा अन्य अन्य ई वालेटहरू पनि रहेका छन्, जस्तै इसेवा, प्रभु पे, सिजी पे रहेका छन्। र खल्ती र ई वालेट बिच के कस्तो प्रतिस्पर्धा रहेको छ, यसको बारेमा पनि हामी केही कुरा गरौँ। र विशेष गरी आज हामी कुन चाहिँ बेटर छ, खल्ती कि इसेवा, त्यसको पनि प्रश्नको जवाफ दिने कोसिस गर्नेछौँ। र हामीले सरस्वती गुगल प्ले स्टोरमा हेर्ने हो भने इसेवाको 5 मिलियन प्लस डाउनलोड रहेको छ, खल्तीको 1 मिलियन प्लस डाउनलोड रहेको छ भने इसेवाको 47K रिभ्युजहरू रहेको छ र खल्तीको 15K रिभ्युजहरू रहेको छ भने इसेवासँग 1,50,000 मर्चान्ट्सहरू काम गरिरहेको छ भने खल्तीसँग पनि 1,50,000 मर्चान्ट्सहरूले पनि काम गरिरहेको छ। र इसेवाको ओभरअल रेटिङ रहेको छ 3.9 र खल्तीको रेटिङ रहेको छ 4.2। र विशेष कुरा के छ भने इसेवासँग 50 प्लस ब्याङ्क अथवा 50भन्दा बढी ब्याङ्कहरू कनेक्टेड रहेको छ भने खल्तीसँग ओन्ली 30भन्दा बढी ब्याङ्कहरू कनेक्टेड रहेको छ। र अहिलेको करेन्ट सिचुएसनलाई हेर्ने हो भने eSewa is at first position and at better condition। eSewa नै अहिले लिड गरिरहेको छ नेपाली डिजिटल पेमेन्ट मार्केटमा। नेपालमा रहेका विभिन्न ई वालेटहरूमध्ये खल्ती चाहिँ किन बेटर छ, सेफ छ, सेक्योर छ भन्ने कुराको हामी केही पोइन्ट्सहरू भन्नेछौँ। पहिलो पोइन्ट्स रहेको छ सेफ एन्ड सेक्योर। खल्ती एकदमै सेफ एन्ड सेक्योर छ। यसले इन्क्रिप्टेड टेक्नोलोजीबाट आफ्नो ट्रान्जेक्सनहरू गर्ने गर्छ। इन्क्रिप्टेड टेक्नोलोजी भनेको जस्तै हामीले गुगलमा विभिन्न कुराहरू सर्च गरिरहेका हुन्छौँ, जस्तै युट्युब सर्च गर्दाखेरि त्यसको जानकारी गुगलसँग हुन्छ, फेसबुक सर्च गऱ्यौँ भने त्यसको जानकारी गुगलसँग हुन्छ। हामीले विभिन्न साइटहरू हेरिरहेका हुन्छौँ, विभिन्न साइटहरू सर्च गरिरहेका हुन्छौँ, त्यो सबै कुराको जानकारी गुगलसँग हुन्छ र उसले हाम्रो बिहेभियर स्टडी गरिरहेको हुन्छ। तर खल्तीमा हामीले विभिन्न ट्रान्जेक्सनहरू गर्दाखेरि, सपिङहरू गर्दाखेरि, फन्ड ट्रान्सफर गरेको कुराहरू, यो सबै कुराहरूको जानकारी गुगलसँग हुँदैन। यो सबै कुराको जानकारी मात्र खल्ती कम्पनीले सेफ एन्ड सेक्योर राखेको हुन्छ। यसकारण हाम्रो एकाउन्ट ह्याक हुने चान्सेस एकदमै कम रहेको छ। त्यसकारण खल्ती अरू ई वालेटभन्दा एकदमै सेफ एन्ड सेक्योर छ। यसै गरी खल्तीको अर्को plus point no service charge। खल्तीमा हामीले कुनै पनि ट्रान्ज्याक्सनहरू गर्दाखेरि, पेमेन्टहरू गर्दाखेरि उसले कुनै पनि सर्भिस चार्ज लिने गरेको छैन। यो एकदमै राम्रो पक्ष हो। उल्टो खल्तीले हामीलाई क्यासब्याकहरू दिने गरेको छ। र यो सँगसँगै खल्तीको अर्को राम्रो पोइन्ट रहेको छ फास्ट मुभर। खल्ती 2017मा इस्टाब्लिस भयो, अहिले 5-6 वर्ष भएको छ ऊ मार्केटमा आएको, तर पनि ऊ मेन कम्पिटिटर भएको छ इसेवाको। इसेवा नै अहिले मेन लिडर हो। अघि कुरा भइसक्यो हाम्रो, इसेवा 2009मा इस्टाब्लिस भएर पनि र खल्ती 8 वर्षपछि आउँदाखेरि पनि अहिले इसेवाको मेन कम्पिटिटर भनेको खल्ती छ। त्यसकारण खल्ती एकदमै फास्ट मुभर छ। र फास्ट मुभरको कुरा गर्दाखेरि इलेक्ट्रिसिटी बिल पे गर्न पनि खल्तीले सुरुवात गरेको थियो।
र पछि अन्य ई वालेटले इलेक्ट्रिसिटी बिल पेमेन्टको सर्भिसेस ल्याएका हुन्। र खल्तीको अर्को प्लस पोइन्ट रहेको छ कस्टमर केयर। खल्तीको कस्टमर केयर एकदमै राम्रो छ। पहिला पहिला के हुन्थ्यो भन्दा पहिला पहिला अन्य ई वालेटहरूले एभ्री ट्रान्ज्याक्सनमा ओटिपी पठाउने गर्थ्यो। त्यसले कस्टमरको टाइम कन्ज्युमिङ गरिरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। तर पछि खल्तीले कुनै पनि ट्रान्ज्याक्सनमा ओटिपी हाल्ने प्रथा हटाएको थियो। यसले गर्दा कस्टमरहरूको टाइम पनि सेभ भएको थियो, कस्टमरहरूलाई सजिलो पनि भएको थियो र पछि अन्य ई वालेटहरूले पनि खल्तीको यो सर्भिसलाई पछ्याएका थिए। र खल्तीले आफ्नो कस्टमरहरूलाई 30%सम्मको क्यासब्याक दिने गरेको छ। र खल्तीमा खल्ती पोइन्टको व्यवस्था पनि छ, जसलाई हामीले कलेक्ट गरेर रुपिजमा कन्भर्ट गरेर हामी रुपिज कलेक्ट गर्न सक्छौँ। र खल्तीको एउटा अर्को प्लस पोइन्ट के रहेको छ, नेसनालिटी इन्डिकेटर। खल्तीको जुन नेम छ खल्ती, एकदमै नेसनालिटी झल्किन्छ यसमा। इन्डिभिजुअल्ली मलाई चाहिँ नेसनालिटी एकदमै मनपर्ने हुनाले अब खल्ती छिट्टै नै इन्टरनेसनल मार्केटमा जाँदैछ। खल्तीसँग विश्व बजारमा रहेका विश्व ब्याङ्कहरू पनि कनेक्ट हुँदैछन्। ती विश्व ब्याङ्कहरूमा खल्ती एउटा नेपालको प्रचलित नाम रहेको हुनाले यसको विश्व व्यापारमा पनि हाम्रो नेसनालिटी झल्किने कुराले मलाई एकदमै खुसी लाग्छ। यी थिए खल्तीका केही विशेषताहरू। यो अन्य ई वालेटभन्दा किन बेटर छ, किन राम्रो छ भन्ने पक्षहरू यी रहे। तपाईँहरूलाई अरू कुनै खल्तीको राम्रो कुराहरू लाग्छ भने प्लिज कमेन्टमा लेख्नुहोला। आजको हाम्रो भिडियो रहेको थियो खल्तीको बारेमा। तपाईँलाई के लाग्छ, खल्ती अन्य ई वालेटभन्दा किन बेटर छ र तपाईँले कुन ई वालेट युज गरिराख्नु भएको छ, प्लिज कमेन्टमा भनिदिनु होला। र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। र हाम्रो ई विद्यार्थी रिसर्च सेन्टरको यो पहिलो भिडियोको थियो र आगामी दिनहरूमा यस्ता रिसर्च कन्टेन्टहरू, रिभ्युजहरू र केस स्टडीहरू हामी यहाँ समक्ष ल्याउने नै छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ हामीले। नमस्कार।